सिन्धुपाल्चोक स्थित अरनिको राजमार्गको अँधेरीबाट झण्डै 3.5 किलोमिटरमा छ माङखा वडा नम्बर 9 को जालबारी गाउँ। राजमार्गबाट नजिकै रहेर पनि ओझेलमा परेको यो गाउँ लगायत आसपासका क्षेत्र सहज रूपमा राहत पाउनबाट पनि वञ्चित भएको छ। सरकारी निकायको एक पोका नुन र तेल बाहेक खासै राहतको महसुस गर्न नपाएको स्थानीयको गुनासो छ।
सरकारी तौरबाट भनेर अहिले गाउँ विकास समितिले दिएको राहत भनेको एक पोका नुन र एक पोका तेलभन्दा के पनि पाएको छैन यहाँ मान्छेले। यहाँ अहिलेसम्म कसैले पनि यसरी ल्याएर राहत बाँडेको थिएन र यसरी धेरै मान्छेको जमघटमा उचित राहत नपाइरहेको बेलामा हाम्रा साथीहरूले यहाँको ठाउँ सम्झेर यहाँसम्म दुःख गरेर यहाँसम्म आइदिनु भयो। यस्तो अप्ठ्यारो बाटोमा पनि डर नमानिकन यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै राम्रो भएको।
शनिबार ललितपुर सुनचाँदी व्यवसायी संघको राहत वितरणका क्रममा उनीहरूले यस्तो गुनासो पोखेका हुन्। राजमार्ग आसपास राहत लिएर आउने र सरासर बाँडेर जाने प्रवृत्तिले यस्ता टाढाका बस्तीमा कसैको आँखा नपरेको हो। यसले वास्तविक पीडित समक्ष राहत नपुग्ने र गैर पीडितले राहतको दुरुपयोग गर्ने पद्धतिलाई बढाएको छ। स्थानीय तहसम्मै पुगेर वास्तविक पीडितलाई सहयोग गर्ने उद्देश्यले जालबारी आएको संघका अध्यक्ष किरण भाइ बज्राचार्यले बताए।
धेरै जसो चाहिँ सहरी क्षेत्रहरूमा चाहिँ राहतका सामग्री पुगेको, तर चाहिँ ग्रामीण क्षेत्रमा जस्तै सिन्धुपाल्चोक, दोलखा, नुवाकोट लगायतका ठाउँहरूमा चाहिँ नपुगेको हुनाले चाहिँ हामीले चाहिँ विशेष गरी यो गाविस मान्खा गाविसलाई छानेका छौँ र यहाँ चाहिँ धेरै प्रभावित भन्ने सुनेको हुनाले चाहिँ हामी लट्टा कपडा होइन, झुल, म्याट लगायतका सामग्रीहरू लिएर चाहिँ यहाँ स्थानीय तौरमै जाओस् होइन। प्रायः जसो मान्छे अब एकजनालाई जिम्मा लगाएर जाने परम्परा रहेकोमा चाहिँ हामीले चाहिँ सम्बन्धित पीडित पक्षमा नै जाओस् भन्ने उद्देश्यले नै सबै सामग्री लिएर यो ललितपुर सुनचाँदी व्यवसाय सङ्घबाट हामी सबै टोली यो सम्बन्धित विकट ठाउँ भए पनि हामी आफ्नै ज्यानै जोखिममा राखेर भए पनि हामी यहाँ आएका छौँ।
अहिलेको आवश्यकता बास र वस्त्र भएकोले पनि खाद्यान्न भन्दा पनि कपडा, झुल तथा मण्डी जस्ता सामग्री वितरणलाई प्राथमिकता दिएको उनको भनाइ थियो। राहत वितरणको तेस्रो चरणमा शिक्षासँग सम्बन्धित सामग्री वितरण गरिने उनले जानकारी दिए। राहत पाएपछि स्थानीयहरू खुसी देखिएका थिए। क्यामेरामा सुशील बास्कोटाका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, जालबारी, सिन्धुपाल्चोक।